हुनुपर्छ भन्ने हाम्रो एक नम्बर बाँकी चाहिँ यहाँ।
अध्यक्षज्यू, म अनुमति लिएँ यहाँहरूसँग।
ल
श्री अध्यक्ष तथा पूर्व
पढ्न किरात प्रदेश हुनुपर्छ।
विश्व किरात प्रदेश नम्बर 1 लाई किरात प्रदेश नामाकरण गर्ने सम्बन्धमा अध्यक्षज्यू, नेपालको सङ्घीय संरचना अनुसार देश प्रदेश नम्बर 1 को हालसम्म पनि नामाकरण नगरेको महासङ्घको ध्यान आकर्षण भएको छ। तसर्थ प्रदेश नम्बर 1 को नामाकरण गरिँदा प्राचीन कालदेखि हालसम्म प्रचलनमा रहेको वल्लो किरात, माझ किरात र पल्लो किरातको ऐतिहासिक, भौगोलिक, सांस्कृतिक र सभ्यताको आधारमा यस क्षेत्रलाई किरात प्रदेशको आधारमा चिनिँदै आएको हुनाले प्रदेश नम्बर 1 लाई किरात प्रदेश नामाकरण गर्नुपर्ने विषयमा किरात महासङ्घले निरन्तर रूपमा प्रदेश नम्बर 1 को नाम किरात रहनु पर्दछ भन्ने माग राख्दै आएको छ। विगत र वर्तमान अवस्थाअनुसार प्रदेश 1 को नामाकरण किरात प्रदेश नामाकरण राख्नको निमित्त महासङ्घ हार्दिक अपिल गर्दछ। बाँकी केही दस्तावेज यसमा राखेको छ। अध्यक्ष, तपाईँलाई धेरै धेरै धन्यवाद समयको लागि।
धन्यवाद। धरानदेखिको बल्लाएर हिँडेका छन्, त्यो पनि तपाईँहरूलाई थाहा छँदैछ होला।
एकदम एकदम
एक नम्बर प्रदेशमै पनि ती मान्छेहरू चाहिँ अब किरात नमान्ने मात्रै होइन, किरात कोशी भन्न पनि नमान्ने, किरात शब्द चाहिँ कहीँ पर्न भएन भन्ने त्यस्ता सङ्कीर्ण सोचका पार्टी ठुल्ठुलै छन्।
हजुर
ती पार्टी फेरि जनताले भोट के भनेर दिँदा रहेछन् फेरि तिनैलाई, म त हैरान त्यसले भन्छु क्या, फेरि तिनैलाई दिन्छन् फेरि। त्यसो भएर मैले त त्यहाँको हाम्रो संसदीय दलको नेतासँग अस्ति मात्रै मेरो कुरा भएको छ, डिबेट चलिरहेको छ, किरात कुनै हालतमा छोड्न हुँदैन, किरात छोड्न हुँदैन।
एकदमै
हामीले अनेक हुँदाहुँदै पनि मधेस चाहिँ एउटा राखेरै छोडियो, त्यसले एउटा सन्देश गएको छ, जे भए नि पहिचानको एउटा सानो भयो भने मधेस प्रदेश त भयो भन्ने भएको छ।
हजुर
अब किरात एउटा बनाइयो भने फेरि बिस्तारै हामी पहिलेकै ठाउँमा पुग्न सकिन्छ भन्ने छ। अब तपाईँहरूले उता बढी बल गर्नुहोस् क्या, उता चाहिँ नेपाली काङ्ग्रेसका नेताहरूलाई चाहिँ के के घेर्न पर्छ, जान पर्छ, डेलिगेसन गर्नुहोस्, एमालेका नेताहरूलाई गर्नुहोस्, अब अरूसम्म पार्टीकालाई नै गर्नुहोस्। कुरा भन्नुभयो त यता माओवादी केन्द्र चाहिँ किरात नछोड्ने भइछ।
धन्यवाद।
धन्यवाद।